डर लाग्यो यार, नहुने रहेछ। लाउँछु। एउटा भेटिसकेँ फाइनली। त्यति खाना बनाइदिने मान्छे भयो भने त मलाई त स्वर्ग हुन्छ नि त नि। पाए लान्छु नपाए कि होइन। Hello everyone, welcome back again to our YouTube channel. Please do subscribe, like, comment and share. साथीहरू यति चाहिँ गरिदिनु होला, दुःख नमान्नु होला भन्न चाहे। अनि चाहिँ I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त्यही भएर म बिहान बिहानै कहाँ छु त भन्दाखेरि कोसीतिर, कोसीको डिलै डिल हिँड्दैछु। किनभने म चाहिँ यता आज दाउरा खोज्न आएको। यहाँ चाहिँ जङ्गलमा दाउरा पाइँदैन क्या, पस्न दिँदैन नि त। अनि कोसीमा चाहिँ यतिखेर बर्खाको बेला बाढी आउँदा दाउरा ल्याउँछ पहाडबाट बगाएर। अनि त्यही भएर यतिखेर चाहिँ यहाँ दाउ छोप्नु पर्ने हुन्छ। अनि म चाहिँ आज फर्स्ट टाइम जाँदैछु, एउटा बोरा बोकिहालेको छु। पाउँछु पाउँदैन थाहा छैन। अब अस्ति नै एकचोटि आएको थिएँ कि के काम थियो र, अनि त्यतिखेर चाहिँ मैले दाउरा देखेको थिएँ। अब त्यतिखेर मैले केही पनि नल्याएको थिएँ, त्यही भएर हेरेर मात्र गएँ। अनि आज चाहिँ बा भेटिहाल्छु कि भनेर आएको क्या। अनि अब स्कुल छुट्टी छ नि त होइन, अनि घरमा काम छैन, अनि अब त्यही पकाउनु खानु मात्रै हो। अनि केही त्यतिकै बस्नु भनेर आज चाहिँ म यतातिर निस्केको। पाउँछु कि पाउँदैन थाहा पनि छैन। अलिअलि मान्छेहरू चाहिँ छ, तर पहिल्यै भेलाएकोलाई टिप्न आएको हो कि उनीहरू चाहिँ लिन आएको हो कि नयाँ पाउँछ कि पाउँदैन कि। पाए लान्छु नपाए कि होइन, डुलेर जान्छु, कोसीको हावा खाएर जान्छु नि। यस्तो मौसम छ, यस्तो दामी मौसम छ। यता चाहिँ हाम्रो कोसी हो, यता गाउँघर हो, हाम्रो घर चाहिँ यतैपट्टितिर पर्छ। अनि अब घरमा पनि कति बस्नु होइन, घरमा बसेपछि भिडियो नि घरकै हुन्छ, एउटै हेर्न पनि अल्छी गर्नुहुन्छ तपाईँहरू पनि। अनि बरु यसो बाहिर निस्किन पायो भने भिडियो पनि बाहिरको हुन्छ, केही नयाँ होइन, हल्का नजाने पनि। म मेरो कोसिस चाहिँ सकेसम्म मेरो बेस्ट दिन्छु। त्यही भएर अनि आज चाहिँ बाहिरतिर यसो भिडियो लिइदिउँ न त भन्दै भन्दै म चाहिँ हिँड्दैछु। घरमा नानीलाई एक्लै छोडेको छु, खाना बनाऊ भनेर छोडेको छु। उसले चाहिँ हल्का खाना बनाउनु जान्ने भएको छ नि त अहिले। अनि कति आनन्द मलाई त यति खाना बनाइदिने मान्छे भयो भने त मलाई त स्वर्ग हुन्छ नि त नि। राम, कहिलेकाहीँ त बाहिर कता गएर आयो होइन, अनि ख्या ख्या हुँदै पसिनै पसिना हुँदै आएर पकाउनुपर्छ। अनि घरमा यति गरिदिने मान्छे भयो भने त अनि स्वर्ग भएन आम्बो। त्यही भएर अनि म त जस्तो पकाइ पकाऊ, बरु भोकले मिठो खोज्दैन होइन, भोको पेटले मिठो खोज्दैन, भात खोज्छ, जस्तो अनि खाने हो पकाऊ भनेर छोडेर म चाहिँ हिँडिदिएको। अनि म अब रित्तै फर्किन्छु कि दाउरा लिएर फर्किन्छु, हेर्दै गर्नु होला भिडियो स्किप नगरिकन, देखाउने नै छु। र कहाँ गएर कसरी खोज्नुपर्छ त्यो पनि भन्ने छु। बाटो पनि यस्तो छ नि, यति सानो छ होइन, अनि एउटा गाडी आयो भने पनि माथिदेखि हर्न लाउँछ। अनि यसो साइड दिने ठाउँ चाहिँ बनाएको छ क्या ठाउँ ठाउँमा, यसो छेउमा, अनि माथिदेखि हर्न लाउँछ भने पर्खिराख्नुपर्छ। कस्तो छ भने नि बाटो यत्रो छ अनि कट्नै सकिँदैन, अनि त्यति सानो छ। आमामा, यो त सास्ती नै भयो लास्टै। ए अब यहाँ एउटा गाडी आउँदैछ नि, म यता बस्नुपर्छ क्या, यता यस्तो ठाउँमा बाटो काट्ने बस्नुपर्छ। अब तिनीहरू मुन्टिन्छ अनि म जाने। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, दाउरा चाहिँ यसरी यहाँ भेलाएर राखेको छ मान्छेहरूले। अस्ति अस्ति नै बाढी आउँदा क्या, ठुलो ठुलो बाढी आउँदा यसरी भेलाएर राखेको छ। यहाँ मान्छेको डेरा पनि छ। अनि यता यता ऊ पर पर क्यामेरामा नदेखिएला, तर यताउति मान्छे छ। अनि यसरी भेलाएर राख्छ। अब यो चाहिँ कि अब होइन घरमा छैन भने कि आफूले लगेर बाल्ने हो, नभए बेच्ने हो क्या मान्छेले। अनि यहाँ ट्र्याक्टर बेच्छ पनि। अब किनेर पनि बाल्दा त हुन्थ्यो नि, के गर्नु, दुःख छ। यसकै लागि मान्छे मर्नु परेको छ, अब के गर्नु होइन, यस्तै छ। त्यही भएर पनि जाँदैछु। म चाहिँ अलिक धेरै माथि नै जाने परेँ, मैले अस्ति अलिक माथि मात्रै देखेको थिएँ, अब म भ्याउ पनि पाउँदिनँ। अनि यता मान्छे नै मान्छे चाहिँ सबै टिपी त सक्यो होला। म चाहिँ मैले सोचेको गन्तव्यमा आइपुगेँ। यहाँनिर चाहिँ अस्ति नै क्या दाउराहरू थियो क्या, राति बाढी आएछ होइन, अनि बिहान बिहान बाढी चाहिँ सुकेछ, अनि दाउराहरू चाहिँ पल्टिरहेको थियो। त्यही देखेर लोभ लागेर आएको थिएँ, तर आज त छैन, मान्छेले टिपिहाल्यो नि। अनि फेरि पनि बाढी चाहिँ आयो कि भनेर आएको, आएन क्या हो। यस्तोहरू भेटिन्छ, अब यस्तै भेलाउनुपर्छ, के गर्नु, दुःख छ, जस्तो होइन गुजारा त गर्नु पऱ्यो। अनि म चाहिँ अब एउटा भेटिसकेँ फाइनली। अब यस्तैहरू भेलाउँछु। ए टुक्रा टुक्री त पाइहाल्छ नि होइन, आइसकेपछि खाली फर्किने कुरो हुन्छ। के गर्नु र, दुईवटा।
आइ यहाँनिर चाहिँ यत्रो पानी, यो कोसी चाहिँ उतापट्टि छ कि यहाँनिर पानी यति बाढी छुटेर आएको रहेछ। अस्ति नै तर्न खोजेको त भाइ छेउमै पानी त कम्मर कम्मर आउला जस्तो हुन्छ त। लु लु मेरो बुढाले मलाई भेट्दैन होला आफू विदेशबाट फर्केर आउँदा भनेर फेरि माया लागेर अनि म गइनँ, यत्तिकै बसेँ यतैपट्टि। अब म यस्तैहरू बेलाउँछु। दौरा चाहिँ यस्तै हो मेरो भागमा चाहिँ होइन, मेरो भागको खुसी हो यो। अनि अब यसलाई चाहिँ म यो हातले भेलाएर साह्रो सम्भव छैन रहेछ कि, अनि अब बोरा बोक्छु अनि बाटोमा बोतल भेलाउने जस्तै बोरा बोकेर भेलाउँछु। लु यति चाहिँ बनाएँ मैले। अब चाहिँ म यसलाई साइकलको छेउमा थुपार्छु, त्यसपछि अनि फेरि खोजेर मिलाएर एक बोरा बनाएर चाहिँ घर जान्छु। म त अब भेट्दिनँ कि बा भनेर क्या सानो सानो बोरा लिएर आएँ। सानो टुक्रा टुक्री त भेटिँदो रहेछ, मान्छेले ठुल्ठुलो भेटिहाल्छ, यो सानो आँखा लाग्दैन होला, छोडिराख्दो रहेछ। त्यही चाहिँ अनि हामी जस्तो उब्रे पाप्रेकोले लानुपर्ने रहेछ। यसलाई चाहिँ अब लु खा, यस्तो पो त आफ्नो भागको दाउरा छ। ल हेर त, परी आइलागेपछि मान्छेले के केसम्म गर्नुपर्छ। अब उता बालुवाटारमा मात्रै खोजेर भएन, मान्छे आइसकेको रहेछ, पाइलै पाइला छ, दाउरा टुक्रा पनि छैन। अनि म चाहिँ यसरी यहाँ बोरा बोकेर अब काँस घारी पस्न लागेँ। यहाँ चाहिँ किनभने नि यो पानी बढ्दाखेरि त यताउता सबै पानी कुदेको छ नि त, यता पानी कुदेको छ, अनि यता पनि दाउराहरू चाहिँ गएर अड्केको हुनसक्छ भनेर म चाहिँ बाहिर नभेटेपछि भित्र पसेँ। ए नभन्ने एउटा पाएँ पनि यस्तै हो, अब यस्तै भेटिदिएँ। के साह्रो खुट्टा भाँसिएको भाइ, ए यसरी मान्छे कुदिसकेको छ सबै। लु त अब यति यो मान्छे हिँडेको पाइला देखेर नि मलाई पनि थाहा भयो नि त, अब यता पनि पाइँदो रहेछ है भनेर। भोलि पनि आयो भने चाहिँ अलिक छिट्टै आएर म पनि सब घारी नै झोड्नु पर्यो। आम्मा मान्छे क्या बाटो यार, राति नै आएर सबै लु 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 काँस घारी डुलेर नै काम छैन, मेरो काम छैन, मैले देखिसकेँ। कत्रो कत्रो खुट्टा भाँसिन्छ भाइ। अनि पो कोसीमा डुबाएको मान्छे त भेट्दा पनि लास पनि भेट्दैन, यस्तो भाँसिँदो रहेछ। अनि भाँसियो होला नि, आमामा उसरी गोम गोम भाँसिन्छ। थेट ओइ ला यत्रो भाँसिन्छ, अनि यत्रो भाँसिएपछि निस्किन्छ त मान्छे। लु हुँदैन यार, यहाँ त ज्यान जान्छ, निस्किनु सकिँदैन त। साथी भए पो साथीले तान्छ, यसो बिजोग भनिएन त। लु डर लाग्यो लु। उही आमामामा यत्रो पो भाँसियो त भए, यस्तो बाहिरै पनि पानी छैन भनेर नपत्याएरै हिँडेको त। बा यत्रो यत्रो भाँसिए। हट ए अघि कुकुरसहित मान्छे आएर सबै त पाइलै पाइला छ, सब खोजिसकेको छ। डर लाग्यो यार, नहुने रहेछ यत्रो गाडी आउने। उही म चाहिँ धेरै शुद्ध रहेछु क्या, किनभने नि यहाँनिर यो सेतो देख्न सकिन्छ नि, यो सेतो यो त दाउरा त मान्छेले त अघि भारी पुऱ्याएर पनि थुपारेर पनि अब लिएर गएको होला, अनि यो चाहिँ लिन आउने होला, छोडेर हिँडेको रहेछ। अनि म चाहिँ धेरै सुत्दो रहेछु क्या। अनि अब यस्तो सुताइले भेटिन्छ त दाउरा। आमामा ठुलो त होइन, त्यहाँ पनि यस्तै मसिनोहरू भेलाएर भारी लगाइराखेको छ, कसको हो। अनि मान्छे चाहिँ छैन, सायद पुऱ्याउन गएको होला भारी। अनि यस्तो पाराको सुताइले त नहुने रहेछ। होइन, म पनि 5 बजेको अलार्म राखेको थिएँ होइन, अनि 5 बजेको अलार्म राखेको थिएँ। अनि 5 अलिक ठुलो भेटेँ क्या हो यहाँ फेरि, हेट होइन रहेछ। अनि 5 बजेको अलार्म राखेको थिएँ म, अनि उठेर बिहानै जान्छु एकछिन भनेर। अनि फेरि अलार्म पनि बजेको याद छ मलाई, अलार्म पनि बजेको थियो। फेरि बिहान मलाई निन्द्रामा बहाना चाहिँ अनेक आउँछ क्या। अनि अलार्म बजेको थियो, अब के चाहिँ सोचेर मनलाई के भनेर भुलाएँ होला, अनि फर्केर सुतेँ होला। सुतेछु क्या हो, यो के को दाउरा हो, निकै ठुलो छ त हौ। अनि त्यसरी भएर सुतेर उठेर अनि अब 6 बजेतिर हिँडेको, अनि के भेट्नु त नि होइन। यस्तो रहेछ त पारा यहाँ त। अनि राति नै आउनुपर्ने रहेछ, घाँस घारीभित्र नि मान्छेले छोडेको छैन। ओह ल यति भयो। अब चाहिँ म पनि बोरा यत्रै मात्र छ, भारी लाउँछु अनि जान्छु। दिमाग खराब भइगयो नि हौ। के हो क्या अब यो, कस्तो अचम्मको कुरा, मान्छेको भोलिको दिन थाहा नहुने है। पहिला यहाँनिर बाढी आउँथ्यो, हिउँदो बर्खा स्कुलबाट रमाइलो हुन्थ्यो, साथीहरूसँग स्कुलको साथीहरूसँग कति आइन्थ्यो, डुलिन्थ्यो, फोटो खिचिन्थ्यो, गइन्थ्यो। अनि यस्तो बाढीले दौरा लिएको बेला पनि कति धेरै मान्छे हुन्छ नि त, बजार हुन्छ नि, रमाइलो पनि हुन्छ क्या एक चमक हेर्दा। अनि कति मान्छेले दाउरा निकालिरहेको हुन्थ्यो, हामी चाहिँ पुरा रमिता हेर्थ्यौँ क्या। हाम्रो माइततिर त कोसीको दाउराको आवश्यक पर्दैन नि त, जङ्गल जान पाइन्छ त्यहाँ चाहिँ। अनि उता त दाउरा जङ्गलकै दाउरा टिपिन्छ, अनि अब यता त दिँदैन जङ्गलमा, त्यही भएर कोसीमा आउँछ नि। हेरिन्थ्यो रमाइलो, आम्मामामा दाउरा झिकेको भन्दै यसो भन्दै उसो भन्दै हेरिन्थ्यो। लास्टमा आएर आफूले पनि यही त टिपेर खानुपर्ने रहेछ नि, यही टिपेर त दाउरा आगो बाली खानुपर्ने रहेछ, के थाहा हेर त ल भोलिको दिन के हुन्छ थाहै नहुने। अब म यहीँ आउँछु होला, बस्छु होला होइन, अब यो के अरे यही दाउरा टिपेर गुजारा गर्नुपर्छ होला भने सोचभन्दा बाहिरको कुरा क्या, कति डिफ्रेन्स है, के हो के हो यस्तो हैट। अब यहाँदेखि चाहिँ म जान्छु, अनि उता बाटोमा निस्किनु पर्ने हुन्छ, त्यहाँनिर चाहिँ उकालो छ क्या। अब चाहिँ म त्यहाँनिर भिडियो पनि लिन सक्दिनँ, अब डाइरेक्ट म घर गएर मात्रै भिडियो लिन्छु। त्यो उकालोमा चाहिँ म सक्छु कि सक्दिनँ कटाउनु पनि जस्तो लागिरहेछ, यस्तो ठाडो उकालो छ, त्यो माथि ढुङ्गै ढुङ्गा छ क्या। ल साथीहरू फाइनली घर आइपुगेँ है। अहिले चाहिँ म अब चाहिँ यसलाई म सुकाउँछु।